Hello guys, welcome to my channel है। भोलि चाहिँ हाम्रो मेला छ खासमा जेठ 23 गते ढङढङे मेला भन्छ, जात्री मेला भन्छ, जात्री सिरिजातजात्री मेला भन्छ धिमालहरूको। वर्षपछि लाग्छ खासमा। त्यही भएर आज हामी बिहान चाहिँ सरसफाइ गऱ्यौँ, मन्दिर सबै सरसफाइ गरे पछाडि अब चाहिँ जिउरी उघाइपिना गर्ने जाने पालो हुन्छ। जिउरी उघाइपिना भनेको तपाईँको भोलि मेलाको लागि तपाईँको के भन्छ हाम्रो सबै घर धिमालहरू घरहरूमा सहयोगको लागि भनौँ न, भोलि सफल पार्नका लागि रक्सी तपाईँको चिउराहरू के उठाइन्छ ढोल बजाएर। आज चाहिँ ए को पालो छ खासमा, हाम्रो बीको पालो हिजो थियो, हिजो भन्दा पनि पहिलाको साल थियो भनौँ न, पहिलाको साल थियो। त्यही भएर आज चाहिँ ए को पालो छ। तपाईँलाई म केही फुटेजहरू एकछिनपछि देखाउने नै छु। त्यही भएर अहिले चाहिँ गएको छ खासमा, हाम्रोतिर आए पछाडि तपाईँलाई म हाम्रो फुटेज देखाउँछु भनौँ न, जिउरी उघाइपिना गरेको फुटेजहरू तपाईँलाई देखाउने प्रयास गर्छु म यता।
छिर्नु न, छिर्नु न, छिर्नु न, के हुन्न।
अनि एक सेर रक्सी ल्याइदेऊ त।
ढोल बजाउनु न मामा, ढोल बजाउनु त। मान्छे नै हिँडेन यार।
रक्सी कति? एक सेर हो? एक सेर मात्रै हो? चामल कति? यही छ त, कता जानु? यहाँ छ त।
जिउरी उघाइ पापिना गर्नु भन्छ खासमा। त्यो गर्न चाहिँ खासमा माझी वाराङको घरमा सबैजना बेला भएर पालोको मान्छे, खासमा पालोको मान्छे सबैजना बेला भएर हाजिर गरे पछाडि जाने हो। त्यसपछि सबै घर लगभग हाम्रो समाजमा चाहिँ 122-23 घर कति छन्, त्यो सबैमा जिउरी उघाइ पापिना गरिसके पछाडि फेरि माझीकै घरमा आएर त्यो उठेको सामानहरू रक्सी, चिउरा, छ्याङ जाँड भनौँ न, उठाइसके पछाडि घरमा ल्याएर राखिन्छ र भरै बेलुकातिर जागवानको लागि बोकेर गइन्छ आदि। अनि रातभरि बस्नुपर्ने भएकाले त्यहाँ चाहिँ तपाईँको बिहानतिर खाजा पनि खान्छ, रक्सीहरू पनि अलिअलि खाने गर्दछ संस्कार अनुसारले। त्यही भएर माझीवाराको घरबाट त्यो सामानहरू लिएर गइन्छ। त्यसैको लागि खासमा उठाइएको भनौँ न, यो जिउरी उघाइ पापिना गरेको भनौँ न।